पनि पैसा थिए, तिर्दै आइयो। तर यति माझमा मैले भन्नुपर्दा कुनै मान्छेले योगेन्द्र खनाल तैँले यसो गरिस् अब त भन्दैनन्, किनकि त्यो 69देखि जुन 76सम्मको कथा थियो पीडादायक थियो। उपायोजना सञ्चालक समिति, खरिद समिति र स्थानीय सरोकारहरूबाट निरन्तर अनुगमन र सुझावहरू उपलब्ध हुनु, यसको लागि श्रीमतीजी यो समितिमा हुनुहुन्छ। हामीले गरेका सम्पूर्ण कामहरूलाई पूर्ण साथ दिनुभयो होइन। विश्वास भनेको आफ्नोबाट पाउनुपर्छ पहिला भन्ने मेरो एउटा बुझाइ हो। यो समस्याहरू आइपरेका छन्, उपायोजना सञ्चालनमा आइपरेका समस्याहरू, उपायोजना सञ्चालन परेको रिटको कारण सबै तालिका फेरबदल भएको हुनु स्वयं मलाई अलिकति प्रभाव पर्यो होला, तर त्यो एउटा व्यक्तिको कारण म त के भन्छु भने त्यो आर्थिक अपराधी हो। यसको पीडा भनेको जसले व्यवसाय गरेका छ, जसले बाँच्ने कोसिस गरेको छ यहाँ, त्यसलाई मात्रै यो चोट थाहा हुन्छ। ती अझै नाम लिन मलाई डर लाग्दैन, गङ्गाबहादुर थापा। म त उहाँलाई पनि भन्छु कि तपाईँको उहाँले जुन जुन कुरोहरू काठमाडौँमा मैले भेट्न पनि खोजेको थिएँ, भेट्नु भएन। आयोजना सञ्चालनको बिचमा तीनवटा निकायको निर्वाचन स्वाभाविक हो, आयो, किसानलाई पीडा दियो, मर्ने भनेको किसानै हो, त्यो यथार्थै हो। देशको सबैभन्दा दुखी पेसा किसानै हो, सबैलाई थाहा छ। यी नेताहरू चुनाव लड्दै गरेकाहरू सबैलाई थाहा छ होइन। बैंकिङ क्षेत्रमा तरलताको कारण योगेन्द्र खनाललाई समस्या आएन, तर धेरै साथीहरूलाई मैले एउटा जिम्मेवारी लिएर हिँड्दाखेरि धेरैको समस्या देखेँ। यसमा हामी नै तलब पऱ्यौँ। दिन्न भन्नेले नदिँदै गर्दा आज कति आयोजनाहरू तपाईँको मैले विशेष गरेर उहाँ सरहरू हुनुहुन्छ, यो योजनापछि अर्को कार्यविधिको लागि अर्को काम गर्दै गर्दा, नीति निर्माण गर्दै गर्दाको लागि पनि यो देशको पछिल्लो राजनीतिक परिस्थितिका कारण भनेर आरोप लगाइहाल्न त हामी जस्तो सानो मान्छेले मिल्दैन, तर प्रत्यक्ष प्रभाव भनेको हामी नागरिकै हुने हो होइन।